त्यसले गीत बन्द गरिदियो। म त एकदम हरामी डान्सर हो है, म त यस्तो हरामी डान्सर हो भने नि तिनजनाको डान्स कम्पिटिसन हुँदा सिधै थर्ड हुने, यस्तो हरामी डान्सर हो। म फेरि जतिखेर हाँसेको हाँसै गर्ने मान्छे पनि हाँस्ने भन्दा पनि बढी डान्स गर्ने। त्यो नेपालको फेवा टाल त मैले डान्स गरेर भएको, बुरुक बुरुक उफ्रेको तल त खाल्टै परेछ भनेको। कति हाँस्ने त्यो अरू मान्छे चाहिँ जन्मिने बित्तिकै गर्छ है, म त आमाकै भुँडीभित्र ख्वात्तै हाँसिन्छ, आमालाई काउकुटी लागेर पहिले फुट्दै निक्लेछ। त्यस्तो हरामी मान्छे। यो युकेमा आउँदा पनि त्यो हिथ्रो हो कि घिच्रो भन्ने एयरपोर्ट छ, त्यो एयरपोर्टमा जतिखेर उताबाट दुई दुई मिनटमा प्लेन स्वाट्ट स्वाट्ट आउँदो रहेछ, हेर्नु पर्यो भनेर माथि फर्केर हो प्लेनलाई हेरेर हाँसिरहेको थियो। एउटा ब्रिटिस एयरवेज त स्वाट्टै मुखभित्र छिरो, पेटभित्र त प्यासेन्जरै प्यासेन्जर, यतै प्यासेन्जर उतै प्यासेन्जर, एउटा त गर्भवती मैले छिर्केछ, एउटा गर्भवती मैले छिर्केछ, अहिले निक्लिन्छु भन्छ मेरो भुँडीभित्रबाट। अनि मैले अहिले ननिक्ल है, यो नेपाली साँझ भन्ने भव्य कार्यक्रम हुँदैछ, यो कार्यक्रम सकिने बित्तिकै म हाच्छिउँ गर्छु अनि फुट्दै निक्ल भन्यो। धेरै धर्म ढाँटेको भए 13 दिनको पुण्यतिथि। कहाँ कसले बोलाएको मलाई? को हो?
ओ पासा यता
यो त मान्छे पो रहेछ त। म त कसले ल्याएर यो सिँगै रुख ठडाएछ भनेको, मान्छे पो रहेछ त।
कहाँ ल तारे नाम पासा।
धन्यवाद। म फेरि झारपातहरूसँग त्यति हात मिलाउँदिनँ कि। म त यो खास कुरो भन्यो भने म यो अलर सरको डाँडै हो क्या, अलर सरको डिओजी डनै हो क्या, म त हरामी मान्छे हो क्या। आच्छा,
कहाँ बसेको पासा पनि यो हिटर हो क्या, हिटर हो।
म नेपालमा 16-16 घन्टा लोड सेडिङ हुन्छ, युकेमा पनि लोड सेडिङ होला भनेर ख्वाट्टै बसेको र तिग्राको रौँ डढो जस्तो छ, कस्तो ठस्सै गनाउँछ भने नि खसी पोले जस्तो गनाउँछ भने। हेत्तेरी हुनेको यहाँ त पुरै हेत्तेरी
तातो छ के, तातो छ, नछुव न। तिम्रो त्यत्रो छाला गलिसक्यो, अझ छुन्छौ?
धेरै ठुलो स्वर नगर कि अहिले तँलाई नै म यहाँ गाडिदियो भने नि बजिया ज्यान पनि असाध्यै परेको रहेछ बाटो। यो त नेपालमा हुँदाखेरि नेपाल सुकेना समाजको अध्यक्ष थियो क्या। युकेमा यतिको सकिएको मान्छे त आजसम्म देखाएको छैन। त्यत्रो पाउन्ड स्टर्लिङ कमाएर पनि सकिएकै रहेछ बजिया। यो त 24 घन्टामा 25 घन्टा ड्युटी गर्छ क्या। ज्यान पनि बजियाको कस्तो होला, एकै टाइममा पुग्नु नै छैन। ज्यान पनि कस्तो भने त्यो स्कुलमा टिचरहरूले त्यो अस्थि पञ्जरको फोटो राखेर पढाउँछ नि, यसलाई त त्यो फोटै देखाउनु नपर्ने, यसलाई लगेर नाङ्गै बनाइदियो भने त अस्थि पञ्जरको काम है। अब त्यो एकदम ह्याप्पी ज्यान भइसकेको छ, अब जिम नगरे छोयो कि पिलिट्टै जान्छ भने।
कति हान्न सकेको, कति हान्न सकेको। लु भयो, अब धेरै बकवास नगर। तिमी कता गएको थियौ भन त? तिमी काठमाडौँदेखि युके आउँछु भनेर हिँडेको मान्छे बिचमा कता गयो? नेपालबाट मलाई फोन आएको छ, आएको छ, मुस्कान पासा खै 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 भन्छ, मलाई के थाहा कहाँ गयो?
म कता गयो, यता गयो, उता गयो भनेर चासो दिने त मेरो बाउ हो। अनि तँलाई हानिदिएर दिउ कि घुमाएर हानिदिनु त्यसलाई? बजे यो त कुकुर स्टाइल भयो क्या। यो दिने बेला फेरि म दिएर हान्दिनँ नि, हानिदिएर दिने मान्छे हो। म जहाँसुकै जाउँ छु मतलब त भाटेलाई कति त मेरो ज्वाइँ नै जसरी कराउँछ। नाक पनि बजेको स्वर्गीय गिरिजा प्रसाद कोइराला पछि चुच्चो नाक यसैको होला। यसलाई त स्वास्नीले किस खानु पऱ्यो भने नाकले घोचेकै होला। कस्तो खालको भएको थियो हेर। खास चाहिँ म नेपालबाट युके नै आउने भनेर हिँडेको थियो है, बिच बाटोबाट अन्त्यतिर स्वाट्टै गइदियो, अन्त्य गयो, थाइल्यान्ड गएको थियो।
अन्तै गयो रे। कता कता? थाइल्यान्ड गएको थियो अरे।